कसरी बाँच्ने? इन्डिपेन्डेन्ट बन्नुहोस्। सबै दुःख परनिर्भरताबाट आउँछ। यदि तपाईँ आम्दानी, मानिस वा प्रविधिमा डिपेन्डेन्सी हुनुहुन्थेन भने तपाईँ साँच्चै इन्डिपेन्डेन्ट हुनुहुने थियो। गहिरो खुसी हुने एकमात्र उपाय सबै डिपेन्डेन्सीहरू तोड्नु हो। धेरैजसो समस्याहरू इन्टरपर्सनल हुन्छन्। समाजको हिस्सा हुनु भनेको आफ्नै एउटा अंश गुमाउनु हो। समाजसँगको सम्बन्ध तोड्नुहोस्, संलग्न नहुनुहोस्, विद्रोह पनि नगर्नुहोस्, किनकि त्यो प्रतिक्रिया जनाउनु हो। यसको सट्टा त्यही गर्नुहोस् जुन तपाईँ पृथ्वीमा एक्लो व्यक्ति हुँदा गर्नुहुन्थ्यो। मानिसहरू सोध्छन् कि हामी राजनीति, समाज, नियम र समाचारको संसारमा बस्छौँ, तर तीमध्ये केही पनि वास्तविक होइनन्। ती केवल इन्टरपर्सनल नाटक हुन्। ती अस्वस्थ दिमागका कोलाहलपूर्ण फोहोर उत्पादन मात्र हुन्। भिड उन्मत्त हुन्छ र यसले एकै खाले विचारहरू जन्माउँछ। कुनै पनि समूहको हिस्सा नबन्नुहोस्। कुनै भिड वा झगडामा कसैको पक्ष नलिनुहोस्। भिडबाट अलग देखिनुको सट्टा भिडलाई बेवास्ता गर्नुहोस् र त्याग्नुहोस्। सामाजिक सञ्जाल र समयको लहर जाइटगाइस्टबाट टाढा रहनुहोस्। यसको मूर्खताले तपाईँलाई सङ्क्रमित गर्नेछ। कुनै पनि धर्म, दर्शन वा राजनीतिक अडानसँग नजोडिनुहोस्। अनलेबल्ड र अनबाउन्ड रहनुहोस्। नियम र मान्यताहरू उच्च वर्गले आफ्नो विशेषाधिकार जोगाउन बनाएका हुन्, मानिसहरूलाई उच्च र निम्न समाजमा वर्गीकृत गर्न। यी मध्ये केही पनि तपाईँलाई लागू हुँदैनन्। धेरै पहिले मानिसहरूले उच्च सामाजिक दर्जा पाउनका लागि नियमहरू पालन गर्नुपर्थ्यो, अन्यथा उनीहरूलाई बहिष्कार गरिन्थ्यो र तिनीहरू बाँच्न सक्दैनथे। तर अब तपाईँ सामाजिक दर्जा बिना पनि बाँच्न, वंश बढाउन र फस्टाउन सक्नुहुन्छ। त्यसैले ती नियमहरू पालना गर्नु तर्कहीन र अविवेकी दुवै हो। कुकुर भुक्छन्, मानिस बोल्छन्। यसको कुनै अर्थ छैन। तिनीहरूले के भन्छन् र के गर्छन् भन्ने कुराको तपाईँसँग कुनै सम्बन्ध छैन, चाहे त्यो तपाईँलाई नै लक्षित गरेको जस्तो किन नदेखियोस्। केवल तपाईँको आफ्नै विचार महत्त्वपूर्ण हुन्छ। जब तपाईँलाई थाहा हुन्छ कि तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँले अरू कसले के गर्दैछ भन्ने कुराको वास्ता गर्नुहुने छैन। जब तपाईँ मानिसका शब्द र कार्यहरूप्रति उदासीन हुनुहुन्छ, कसैले पनि तपाईँलाई असर गर्न सक्दैन। कसैले भनेको कुरामा विश्वास नगर्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ भने सुन्नुहोस्, तर सधैँ आफै निर्णय गर्नुहोस्। कुनै पनि कुरा सुनेकै दिन त्यसमा सहमत नहुनुहोस्, किनकि केही विचारहरू सम्मोहक रूपमा प्रभावकारी हुन्छन्। तपाईँ वास्तवमा के सोच्नुहुन्छ भन्ने निर्णय गर्न केही दिन पर्खनुहोस्। आफ्नो अनुमति बिना कुनै पनि विचारलाई आफ्नो टाउको वा हृदयमा पस्न नदिनुहोस्। स्वतन्त्र हुनुको अर्थ तपाईँ अरूलाई दोष दिन सक्नुहुन्न। सबै कुरा तपाईँको आफ्नै गल्ती हो भनी निर्णय गर्नुहोस्। तपाईँ जसलाई दोष दिनुहुन्छ, उसको तपाईँमाथि शक्ति हुन्छ। त्यसैले आफैलाई मात्र दोष दिनुहोस्। जब तपाईँ आफ्नो स्थान, संस्कृति, जाति वा इतिहासलाई दोष दिनुहुन्छ, तपाईँले आफ्नो स्वायत्तता त्यागिरहनु भएको हुन्छ। सबैको व्यवस्थापन गर्नका लागि आफ्नै जीवन छ। तपाईँप्रति कोही जिम्मेवार छैन र तपाईँ कसैप्रति जिम्मेवार हुनुहुन्न। तपाईँले कसैलाई केही दिनु पर्दैन। साथीहरू सही दूरीमा हुँदा राम्रा हुन्छन्। जसरी तपाईँ कुनै कुरा आफ्नो अनुहारमा टाँसिएको छ वा धेरै टाढा छ भने पढ्न सक्नुहुन्न, तपाईँले आफ्ना साथीहरूलाई हातको लम्बाइको दूरीमा राख्नुपर्छ।
नजिक, तर धेरै नजिक होइन। एक भन्दा बढी रोमान्टिक पार्टनर राख्नुहोस् वा कुनै पनि नराख्नुहोस्। भावनात्मक निर्भरताबाट बच्न कहिल्यै पनि एकजनामा मात्र सीमित नहुनुहोस्। एक्लो हुने चिन्ता नगर्नुहोस्। गलत व्यक्तिसँग हुनुभन्दा एक्लो हुनु धेरै राम्रो हो। एक्लो बस्नु सधैँ उत्तम हुन्छ। आत्मसंयम बिना तपाईँ स्वतन्त्र हुन सक्नुहुन्न। तपाईँका विगतका विलासिता र बानीहरू लत हुन सक्छन्। एक महिनाको लागि कुनै पनि हानि नगर्ने बानी छोड्नुहोस्, केवल तपाईँले सक्नुहुन्छ भनेर प्रमाणित गर्न। जब तपाईँ भन्नुहुन्छ कि तपाईँ संसारबाट थप स्वतन्त्रता चाहनुहुन्छ, तपाईँलाई केवल आफ्नो विगतको स्वयंबाट स्वतन्त्रता चाहिएको हुन सक्छ।
तपाईँ चिजहरूलाई तिनीहरू जस्तो छन् त्यस्तै देख्नुहुन्न। तपाईँ तिनीहरूलाई आफू जस्तो हुनुहुन्छ त्यस्तै देख्नुहुन्छ। आफैलाई बदल्नुहोस् र तपाईँले संसार बदल्नुहुनेछ। आत्मनिर्भर हुन आवश्यक सिपहरू सिक्नुहोस्। सवारी चलाउन, उडाउन, पानी जहाज चलाउन, बगैँचा बनाउन, माछा मार्न र क्याम्पिङ गर्न सिक्नुहोस्। आपतकालीन चिकित्सा र विपद पूर्व तयारी सिक्नुहोस्। कसैले तपाईँलाई मद्दत गर्ने छैन भनी मान्नुहोस्। कुनै पनि कम्पनीमा डिपेन्डेन्सी नहुनुहोस्, विशेष गरी ठूला प्रविधि दिग्गजहरूमा। केवल खुला स्रोत, ओपन सोर्स सफ्टवेयर र खुला सञ्चार प्रोटोकलहरू प्रयोग गर्नुहोस्। आफ्नो ब्याकअप आफै राख्नुहोस्। आफ्नै डोमेन लिनुहोस्। आफ्नै सर्भर चलाउनुहोस्। त्यहाँ बस्नुहोस् जहाँ तपाईँ सबैभन्दा इन्डिपेन्डेन्ट महसुस गर्नुहुन्छ। तपाईँ हुर्केको ठाउँबाट प्रतीकात्मक रूपमा धेरै टाढा जानुहोस्। विदेशी ठाउँमा बस्दा यो कुरा स्पष्ट हुन्छ कि यस संस्कृतिका नियमहरू तपाईँलाई लागू हुँदैनन्। आत्मनिर्भरताका लागि सबैभन्दा राम्रो ठाउँ ग्रामीण र ग्रिड बाहिरको घर हो। आफ्नो बिजुली आफै उत्पादन गर्नुहोस्। आफ्नो पानी आफै सङ्कलन गर्नुहोस्। आफ्नै खाना उब्जाउनुहोस् अथवा कुनै घर नै नराख्नुहोस्। जब तपाईँको कुनै घर हुँदैन, सारा संसार तपाईँको घर हुन्छ। सामानहरूमाथिको निर्भरता तोड्न एक घुमन्ते न्यूनतमवादी, नोम्याडिक मिनिमलिस्ट बन्नुहोस्। हाम्रा सिकारी सङ्ग्रहकर्ता पुर्खाहरू केही पनि साथमा नलिई फस्टाएका थिए र त्यसपछि उनीहरूलाई जे चाहिन्छ त्यो फेला पारेका वा बनाएका थिए। सुटकेसको भरमा बाँच्दै एक निरन्तर यात्री बन्नुहोस्। हरेक केही महिनामा नयाँ देशमा जानुहोस्। कतैको पनि दर्ता भएको स्थायी बासिन्दा नबन्नुहोस्। कुनै एक देशमा निर्भर हुनबाट बच्न आफ्नो जीवनका विभिन्न पक्षहरूलाई विभिन्न देशहरूमा फैलाउनुहोस्। धेरै राहदानीहरू, पासपोर्ट्स प्राप्त गर्नुहोस्। यदि कुनै देश युद्धमा जान्छ वा तपाईँको जीवन कठिन बनाउँछ भने केवल त्यहाँबाट निस्कनुहोस्। घुमन्ते हुनु भनेको शान्तिवादी हुनु हो। तपाईँ जहाँ गए पनि साथीहरू बनाउनुहोस्, ताकि कुनै एक ठाउँमा मात्र तपाईँका सबै साथीहरू नहुन्। कुनै ठूलो ग्राहकमा डिपेन्डेन्सी हुनबाट बच्न धेरै साना ग्राहकहरू भएको आफ्नै व्यवसाय चलाउनुहोस्। व्यक्तिगत सेवा होइन, उत्पादनहरू प्रस्ताव गर्नुहोस्, ताकि तपाईँको व्यवसाय तपाईँ बिना पनि चल्न सकोस्। यसरी आम्दानीका धेरै स्रोतहरू सिर्जना गर्नुहोस्। सम्झौताहरूमा हस्ताक्षर नगर्नुहोस्। कुनै पनि कुराबाट अलग हुन तयार रहनुहोस्। अन्ततः तपाईँले यो गरिसक्नु भएको हुनेछ। तपाईँ पूर्ण रूपमा इन्डिपेन्डेन्ट र स्वावलम्बी हुनुहुनेछ। यो नै अन्तिम मुक्ति हो। त्यसपछि तपाईँ सुरक्षित दूरीबाट सबै कुराको कदर गर्न सक्नुहुन्छ। तपाईँ विदेशबाट आफ्नो देशको कदर गर्न सक्नुहुन्छ, जब यो तपाईँको एकमात्र विकल्प रहँदैन।
तपाईँ परिवारको कदर गर्न सक्नुहुन्छ जब उनीहरू तपाईँमाथि जबरजस्ती लादिएका हुँदैनन्। तपाईँ भिडको उत्तेजनामा हाँस्न सक्नुहुन्छ र त्यसबाट सिक्न पनि सक्नुहुन्छ। तपाईँ मुस्कानका साथ कुनै झगडामा पक्ष लिन सक्नुहुन्छ। तपाईँ अरू कसैको जिम्मेवारी समेत लिन सक्नुहुन्छ। पूर्ण रूपमा इन्डिपेन्डेन्ट हुनु नै बाँच्ने तरिका हो।